पुस महिना जाडोको मध्य समय हो। गर्मीयाममा अत्याधिक गर्मी हुने नेपालका तराईका भूभागमा जाडोयामसँगै शीतलहरले जनजीवन कष्टप्रद बन्ने गर्छ। शीतलहर अर्थात् जाडो मौसममा चल्ने कडा चिसो हावा वा त्यस्तै हुरीले मानिस मात्रै होइन, पशु चौपायालाई पनि कष्टप्रद बनाइदिन्छ। जाडोयामसँगै तराईमा घरबाहिर पनि पराल वा झिक्रा झिक्री बारेर घुर ताप्ने चलन हुन्छ। हामीले देखाएका यी दृश्य बारा जिल्लाको जितपुर सिमराहा उपमहानगरपालिका र कलैया उपमहानगरपालिकामा रहेको श्रीपुर घाटका हुन्। हामी केही दिन अघि बाराकै बडहरुवा सखुई हुँदै श्रीपुर घाट पुग्दा कतै तोरी फुलेका मनमोहक फाँटहरू देखिन्थे भने कतै आँखाले नभ्याउने ठाउँसम्म उखु खेतीहरू देखिन्थे। मुख्य गरेर त्यहाँको आयस्रोत बनेको उखु खेतीका फाँट र तोरीबारी निहाल्दै हामी श्रीपुर घाट पुग्दा त्यहाँ कतै साना साना बालबालिकाहरू धुलोमा खेल्न व्यस्त देखिन्थे भने कतै तराईको पहिचान बनेको चापाकल थिचिरहेका दृश्यहरू देखिन्थे। केही बालबालिका चाहिँ हामीले उनीहरूका दृश्य क्यामेरामा कैद गर्दा मुस्कुराइरहेका हुन्थे। भविष्यका सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति वा इन्जिनियर, पाइलटहरू मुस्कुराइरहेको अनुभूति हामीले ती अबोध बालबालिकाको अनुहारमा छचल्किरहेको देख्यौँ। त्यति मात्र होइन, बिहानको झुल्के घाम अघिसम्म पनि धेरै शीतलहरलाई ह्याकुलोले मिचेर बसेका श्रीपुर घाटका बासिन्दाहरू वरिपरि घुर तापेर बसेका दृश्यले पनि तराईको पहिचानको प्रतिनिधित्व गरेको अनुभूति हुन्थ्यो। आँगनका डिलमा राखेका गोरुगाडा अनि त्यही बोडा ओढेर उघ्राइरहेका बडेमानका गोरुहरू, शरीरमा सर्ट भिरेर न्यानो मानिरहेका बाख्राहरू अनि बाँसको झ्याङमुनि उघ्राइरहेका लैना गाई भैँसीहरूले पनि तराईको पहिचान दिएको अनुभूति हुन्थ्यो। आँगनका डिलमा स्टिलको डल्ले लोटामा भरिएको पानीले हात धोएर त्यहीँको माटोमा उब्जेको धान र गाई भैँसीको स्वादिलो दही अनि त्यही माटोमा उब्जेको दालले हामीलाई स्वागत गर्दा आहा, त्यहाँको स्वागत शैली भन्ने कौतूहलता थपिदिएको थियो। धेरै शिशिर मात्र होइन, वसन्त, हेमन्त, वर्षा, ग्रीष्म र शरद बिताएका त्यहाँका बासिन्दाको थोरै भए पनि जनजीवनलाई यसरी कैद गर्दा मन थप पुलकित बनिरहेको थियो। त्यहाँका दृश्यहरू यसरी कैद गर्दै गर्दा चुनावका बेला आशाका पुलिन्दा बाँडेर फर्कने र निर्वाचन जितेपछि अर्को निर्वाचनमा मात्रै देखा पर्ने नेताका अनुहारहरू पनि चलचित्रको पर्दामा जस्तै नाचिरहेका थिए।